मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट अन्तर्गत प्रोडक्ट अफ the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार पनि सेयर बजार ओह्रालो लाग्ने क्रम रोकिएन। बुधबार सेयर बजार 21.62 अङ्कले घटेको छ, जुन अघिल्लो दिनको तुलनामा 1.61% घटेको हो। नेप्से 1322.98 बिन्दुमा बन्द भएको छ। कुल 137 कम्पनीको सेयर कारोबार भई 34,57,17,940 रुपियाँको टर्नओभर भएको छ। मंगलबारको तुलनामा 3 करोडभन्दा बढी रकमको कारोबार भएको छ। बुधबार सबै उपसमूहको सेयर मूल्य घटेको छ। समग्रमा बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी एसियन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 26 मा पुगेका थियौँ। बुधबारको सेयर बजारको जानकारी हेरौँ राजकुमार खत्रीबाट।
पोलिटिकल्ली पनि अलिकति डिमोरलाइज भएर गएको स्थिति देखिन्छ। जुन किसिमको चुनावको कुराहरू हुन्छ, चुनाव भएपछि तपाईँको मिति तोकिसकेपछि चाहिँ अब एउटा बजारमा पैसाहरू पनि आउँछ भन्ने किसिमले मान्छेले अघिल्लो हप्ता चाहिँ माघ 18 कतिसम्मको स्थितिमा चाहिँ मान्छे अलिकति बढी आशावादी थिए भने अहिले त्यो आशा चाहिँ कता कता निराशातिर चाहिँ बदलिँदो स्थितिमा पुगेको हुनाले पनि तपाईँको बजार कन्टिन्यू यो 2-3 दिन चाहिँ अब घटेको छ। आज पनि मार्केट तपाईँको 22 इन्डेक्सले घटेर चाहिँ क्लोज भएको स्थिति छ सर। लिक्विडिटीको इन्डिकेटरहरू जुन बजारमा आइरहेका छन्, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले आजभन्दा 6 महिनाको स्थिति र अहिलेको स्थितिमा चाहिँ लगभग तपाईँको एफडीमा अब 8-10% नै फरक भएको स्थिति छ। न कि यो सायद अब नेपालकै हिस्ट्रीमा यति छिटो ब्याजदर तलमाथि भएको यो पहिलो पटक होला। एउटा यो चाहिँ अब नियामक निकायहरूको विभिन्न किसिमका चाहिँ अब पोलिसीको इफेक्टले गर्दा हुनसक्छ। त्यो जुन इन्ट्रेस्ट रेटमा आएको गडबडीले गर्दा चाहिँ बजारमा अलिकति फ्याक्टरली तपाईँको तल गएको स्थिति छ। मार्केट इन्भेस्टरले चाहिँ त्यसलाई कसरी कभर गर्ने, अब जसले चाहिँ 8-9% चाहिँ इन्ट्रेस्ट तिरिराखेको थियो उसले आज 12-13%, 13-14%मा चाहिँ अब इन्ट्रेस्ट तिर्नुपर्ने स्थिति र बजारको 1881 इन्डेक्सलाई आधार मान्ने हो भने जुन इन्डेक्समा चाहिँ इन्भेस्टरहरूले सेयर लोन लिनुभएको थियो, मार्जिन लोन लिनुभएको थियो, त्यो चाहिँ आज अब आफ्नो मार्जिन लगभग सकिने स्थितिमा चाहिँ अब पुगेको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले उहाँहरूलाई चाहिँ कल गर्ने स्थिति सिर्जना भएको हुनाले पनि एउटा बजारमा चाहिँ अलिकति सेलिङको प्रेसर चाहिँ आइरहेको हुनाले मार्केट तपाईँको क्रमशः डाउन गइरहेको अवस्था देखिन्छ। विकास बजेटले डेफिनेटली रोल खेलेको छ। जुन चाहिँ अब आज भर्खरकै तपाईँको डाटामा पनि विभिन्न मिडियाहरूको डाटालाई लिएर भन्नुपर्दा तपाईँको 15% भन्दा चाहिँ विकास बजेट खर्च भएको छैन। 2 खर्बभन्दा माथि चाहिँ सरकारी कोषमा राज्यको चाहिँ ढुकुटी थुप्रिएर बसेको छ। त्यसले गर्दाखेरि अब बजारमा आयात तीव्र भएर गएको छ। हाम्रो अब निर्यातको स्थिति चाहिँ अब दयनीय स्थिति छ। त्यस कारणले गर्दा समग्र स्थिति हेर्ने भने अर्थतन्त्रमा नै तपाईँको असर परेको देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको सन्दर्भ चाहिँ बढी तपाईँको यो बजारलाई भन्दा पनि एउटा नीतिगत रूपमा चाहिँ हामीले अब करेक्सन गर्नुपर्ने अथवा त्यसको बारेमा चाहिँ पुनः एकचोटि चाहिँ अब हामीले सोच्नुपर्ने स्थिति सिर्जना भएको हो कि भन्ने स्थितिमा चाहिँ तपाईँको स्टक मार्केटका विश्लेषकहरू, त्यस्तै तपाईँका अहिले आएर जुन चाहिँ अब स्वतन्त्र विश्लेषकहरू हुनुहुन्छ उहाँहरू पनि त्यो चिन्तनसम्म पुगेको स्थिति चाहिँ देखिन्छ अहिले। जुन किसिमको ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्यापिटल वृद्धि गर्ने भन्ने किसिमले 8 अरबको क्यापिटलको जुन किसिमको घोषणा भयो मौद्रिक नीति मार्फत, त्यसै कारणले गर्दा बजार तपाईँको त्यही आशामा बोनस सेयर पाइन्छ अथवा राइट सेयर पाइन्छ, सेयरको सङ्ख्या बढ्छ भन्ने नाममा तपाईँको आज बजार घट्ने कुरा गर्दै गर्दाखेरि बजार बढेको कुरालाई बिर्सिनु हुँदैन हामीले।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले काठमाडौँको कुलेश्वर स्थित फलफुल बजारमा भइरहेको फलफुल व्यापारको अवस्था देखाउँदैछौँ। अहिले बजारमा धेरैजसो भारतबाट आयातित सुन्तला, चीनबाट आयातित स्याउ र स्वदेशी उत्पादन केरा, भुइँकटर र बयरको व्यापार निकै भएको व्यापारीहरू बताउँछन्। समग्रमा कस्तो छ त राजधानीमा फलफुलको बजार अवस्था, हेरौँ अब क्रममा।
सिजन भनेको अब हाम्रो नेपाली सुन्तला सिद्धिने, खाली पूर्वको मात्रै आएछ। पश्चिमको सुन्तला यो साल उत्पादन पनि कम भएको कारणले अहिले भारतीय किनो भन्छौँ हामी, त्यसलाई किनो भन्छौँ, अब जुनार पनि भन्छ मान्छेले, त्यो नै अधिक मात्रामा त्यो बिक्री भइरहेको छ। त्यो सस्तो पनि छ, तपाईँको लगभग यहाँ 55 रुपियाँ 60 रुपियाँ किलो हामीले यो मार्केटमा अहिले होलसेलमा बेचिरहेका छौँ। अर्को कुरो सुन्तला पनि, इन्डियन सुन्तला पनि बजारमा आइसकेको छ। त्यो पनि जहाँसम्म छ यो वर्ष सुन्तला साइज त बनेको छैन, ठुलो साइज इन्डियामा पनि अब विभिन्न कारण होला, पानी नपर्दाखेरि यो फलफुलहरू सानो साइज हुने कारणले सुन्तला पनि एकदमै अहिले 75-80 रुपियाँको रेन्जमा आइसकेको छ। त्यो पनि एउटा खानको लागि योग्य छ। केरामा भन्नुपर्दा केरा तपाईँको जुन हाम्रो कोसीपारी भनौँ, अहिले नेपाली बजार को केरा अहिलेसम्म त नेपाली नै थियो, अहिले कोसीपारी भनेको जुन हाम्रो यो बोर्डरभन्दा अलिकति पारीपट्टि पर्छ त्यहाँको केरा र यो जुन भुसाउलको केरा भन्ने आएको छ मोटो साइज, हुन त त्यसमा एउटा हाम्रो नेपाली केराभन्दा डबल गुदी नै भनौँ त्यसलाई, अब एउटा त्यो डबल साइज हुन्छ, त्यो भएर अलिकति महँगो छ, 100 रुपियाँ दर्जन लगभग त्यो मोटो यहीँ पर्न गएको छ। अर्को नर्मललाई लगभग तपाईँको 75 रुपियाँ दर्जन पर्छ, त्यो क्वालिटी हेरी हुन्छ। स्याउको बजार भन्नुहुन्छ भने यो स्याउमा यो चाइनाको एउटा परब, हाम्रो दसैँ जस्तै परब हुँदा त्यहाँ हाम्रो केही नभए पनि 15 दिन यो भन्सार बन्द भयो, यो केरुङको नाका बन्द भएको कारणले केही मात्रामा स्याउमा थोरै केही उतार चढाव भएको छ, केही 100 रुपियाँ कार्टुनमा वृद्धि भएको छ। खरबुजाहरू पनि नर्मलै रेट छ, अहिले हाम्रो 35 रुपियाँ 40 रुपियाँ बजारमा चलिरहेको छ। अनार पनि अहिलेसम्मलाई स्थिर छ, त्यही भएर पनि बजारमा अहिले अनारको अत्याधिक माग पनि छ। तपाईँको अहिले लगभग मैले देख्दा 25-30 टन दैनिक अनार यो काठमाडौँमा खपत भइरहेको अवस्था छ। पहिला पहिला यति धेरै बयर बिक्री हुँदैन थियो, अहिले तपाईँको यो एप्पल बयर भनेर आउँछ, खाँदा पनि तपाईँको एउटा यो ठुलो खाले बयर स्याउ जस्तै टेस्ट भएको हुनाले यसको नामै एप्पल बयर भनेर आएको छ। यो एप्पल बयर नर्मल यो रेट अलिकति उतार चढाव त हुन्छ, तर एकदमै राम्रो छ यो बयर। अब 100 रुपियाँ एक लगभग म्याक्सिमम् गयो भने 100 रुपियाँ किलो हामीले यहाँ होलसेल बेचिरहेका छौँ। अङ्गुर अहिले बजारमा भर्कसी भित्रिराखेको अवस्था हो। यो कालो अङ्गुर खान लायक भइसकेको छ मैले भन्नुपर्दा, यो एउटा व्यापारीको हैसियतले। सेतो अङ्गुरमा केही अमिलोपन अझ केही नभए पनि 15 दिनपछि यसको एकदम मिठास आउने बेला बाँकी नै छ।
कुनै बन्द छैन, हडताल छैन। हामीलाई एउटा यति मात्रै हो, एउटा यो बाटोघाटोको असुविधाले गर्दा जुन 4 दिनमा आउनुपर्ने 5 दिनमा आउँदाखेरि यो केराहरू एक दिन बाटोमा रोकिँदा पनि पुरै गाडी नै एउटा ड्यामेज हुने अवस्था पनि आउँछ। अरू कुरालाई एकदम अहिले हामी यसलाई राम्रो नै मान्नुपर्छ। यो बन्द हडताल नभएको कारणले हामी धेरै सुखी छौँ अहिले।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई भक्तपुरको सिङ्गिङ बल देखाउँदैछौँ। नेपालमै बनेका यस्ता सामानहरूको माग स्वदेश र विदेशमा उत्तिकै छ। कस्तो छ त सिङ्गिङ बलको बजार अवस्था, हेरौँ अब क्रममा।
यसलाई सिङ्गिङ बल भन्छ। नेपालमा मैले 20 वर्ष अगाडि सुरु गरेको र मेरो चाहिँ यो जर्मनहरूसँग यो टेक्निकल कोलाबोरेसनमा गरेकोले हामीले धेरै वर्ष 8-9 वर्ष रिसर्चमा बितायौँ र अहिले हाम्रो आफ्नै ब्रान्ड छ, हाम्रो आफ्नै थेरापी सिस्टम छ। हाम्रो बलले मेडिटेसन पनि गर्छ। हामीसँग विभिन्न किसिमको बलहरू छ, त्यसमा चाहिँ मेडिटेसन गर्ने बल पनि छन् र यो चाहिँ अहिले कसैले म्युजिसियनले युज गर्छन् र अनि म्युजिक थेरापी भन्ने पनि गर्छन् र मेन चाहिँ साउन्ड थेरापी भनेर चाहिँ यो 5वटाको एउटा सेट बलले चाहिँ जर्मनमा एउटा छुट्टै ट्रेनिङ गर्ने छ। त्यसमा चाहिँ हाम्रो बल चाहिँ एकदम वर्ल्ड रिनाउन्ड छ। यसलाई चाहिँ हामीले केपी बल भनेर नाम पनि राखेका छौँ। मेरो प्रडक्ट त गइरहेछ। अब अहिले सुरुमा जर्मन थियो, त्यसपछि डेनमार्क गयो, अहिले बिस्तारै पहिला त मेरो चाहिँ बाहिर एग्रिमेन्ट भएकोले मैले चाहिँ युरोपभन्दा बाहिर दिन सकिँदैन थियो। अनि अहिले त स्विजरल्यान्ड, अब धेरै देशमा, अब युरोपको चाहिँ तर सानो सानो कन्ट्रीमा चाहिँ धेरै देशमा गइरहेछ। इभन अमेरिकामा सुरु गर्यो, अब अहिले चाइनामा एकदम राम्रो भइरहेछ, त्यसपछि कोरिया जान्छ, जापानमा अलिक कम जान्छ मेरो बल। जापानिजहरूको टेस्ट सायद अर्को हो, त्यसलाई चाहिँ अब त्यति क्यापिटलाइज गर्न सकिरहेको छैन मैले। यो व्यवसाय यो ओभरनाइट पैसा बनाउने व्यवसाय होइन। यो हाम्रो पनि मेरो पनि यो मेरो अरू व्यवसाय हुँदा हुँदा पनि एउटा फ्यामिली बिजनेसमा भएको नाताले एउटा नयाँ किसिमको बिजनेस गर्ने भनेर यो एउटा मेरो दुई तिनवटा फ्याक्ट्री भन्दा पनि एउटा फ्याक्ट्री मैले यसमा राखेको हो। राम्रै भइरहेछ, तर यो चाहिँ होइन ओभरनाइट पैसा कमाउने बिजनेस होइन, तर कहिले घाटामा जाने बिजनेस पनि होइन। ठिक छ, मैले 25-30 जना लेबरहरूलाई मजाले पालिरहेको छु। मेरो एउटा बायर छ पिटर हेस भन्ने, उसको अनुसार त उसले एउटा कोमामा गएको मान्छेलाई पनि हस्पिटलमा उनीहरूले थेरापी गर्छ जर्मनमा। कोमामा गएको मान्छेलाई शुद्ध उनीहरूले निको गरेको चाहिँ एउटा प्रमाणित गरेर चाहिँ सर्टिफाई गरेको छ। तर यो चाहिँ एउटा अल्टरनेटिभ ट्रिटमेन्ट मात्र हो। यसमा चाहिँ एक नम्बरमा चाहिँ यो स्ट्रेस म्यानेजमेन्टको लागि त धेरै काम लाग्छ, हरेक चिजलाई हुन्छ भन्छन् है। तर अब जहाँसम्म लाग्छ यो अब एउटा लेम्यानहरूले चाहिँ के बुझ्छ भनेदेखि एउटा जनरल कोही पनि मान्छेले सिङ्गिङ बल किन्न आउँछ अथवा राख्न चाहन्छन् भनेदेखि यसले चाहिँ कहिलेकाहीँ आफूलाई चाहिँ एङ्जाइटी भएको बेलामा, स्ट्रेस भएको बेला यो म्यानेजमेन्ट गर्नको लागि यो साउन्डले चाहिँ एकदम राम्रो गर्छ। अहिले त्यसमा चाहिँ 90% युज गरिरहेछ। अब स्पा त अहिले सबै प्रायः जसो धेरै होटलहरूको स्पामा चाहिँ पनि सिङ्गिङ बल युज भइसकेको छ। र सिङ्गिङ बल थेरापी गर्ने काठमाडौँमा चाहिँ मेरो 50औँ सेन्टर छ, त्यहाँ चाहिँ सिङ्गिङ बल थेरापी पनि गर्छ। तर एउटा के छ भने सबै थेरापिस्टहरूको हिलरको आफ्नो आफ्नो मेथड छ। अब स्वयम्भूमा एकजना पुरानो हाम्रो एउटा साईजी हुनुहुन्छ, उहाँको आफ्नै मेथड छ। अब बौद्धमा आफ्नै मेथड छ, मेरो आफ्नै चाहिँ पिटर हेसको आफ्नै स्ट्राटेजी छ, मतलब यो तरिका त्यहाँ गएर यो व्यवसाय गरिरहेका छन्।
तपाईँको शुभ नाम?
मेरो कृष्ण ताम्राकार, यो त्यसैले यो बल्सको नाम पनि केपी बल्स भनेर हामीले राखेको छौँ। यो नर्मली केजीमै बेच्ने हो। अब मेरो त हाम्रो चाहिँ रिटेल भनेर आउटलेटै छैन। यहाँ हाम्रो जति पनि हुन्छ म डाइरेक्ट मोर देन 80% हाम्रो चाहिँ बाहिरै जान्छ। रह्यो 20% अहिले लोकल मार्केटमा बिस्तारै जाँदैछ। र लोकल मार्केटमा पनि अहिले यसपालिदेखि चाहिँ हामी लोकल मार्केट 50-50को टार्गेट गरेका छौँ। र हामीले चाहिँ यहाँ पर केजी बेच्छौँ। यसमा यो ग्रुपको चाहिँ यो क्याटेगोरीको किलोको 80 हुन्छ, $80 भन्छ। हाम्रो चाहिँ सेल्स हुन्छ टर्नओभर 7, 8, 6, 7, 8 करोडको रुपियाँको टर्नओभर हो। त्यो धेरै ठुलो टर्नओभर पनि होइन। ह्यान्डिक्राफ्टमध्ये एक प्रडक्टको ह्यान्डिक्राफ्ट हो यो। तर अहिले केही वर्षदेखि चाहिँ यो चाहिँ सायद त्यहाँ रेकर्ड हेऱ्यो भने अब 1-2 नम्बरमै पर्छ होला। या त एकमुष्ट ह्यान्डिक्राफ्ट भनेर जान्छन् यो स्ट्याचुहरूभन्दा। अब आज जसले पनि swimming ball, singing ball, singing ball, अब थपल गरेपछि सिङ्गिङ बल नहुने पसल नभइसकेको छ। त्यसकारण यसको भोल्युम ट्रान्ज्याक्सन त राम्रै छ जहाँसम्म लाग्छ। अब यसले चाहिँ अब यो सिङ्गिङ बलले नै नेपाल चिनाउँछ भन्ने त होइन, तर नेपाली सिङ्गिङ बल चाहिँ इन्डियन सिङ्गिङ बलभन्दा राम्रो भन्ने चाहिँ इन्टरनेसनल मार्केटमा एउटा चाहिँ जसले सिङ्गिङ बल युज गरिरहेको छ, जो हिलर छ, उसको बिच चाहिँ पपुलर चाहिँ छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 55,800 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 815 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।